कहाली लाग्दो रात दुम्सीले लखेटेको लखेटी, लखेट्दा लखेट्दै म बिउजिएँ, अब के हुन्छ? यस्तै प्रश्नको चिरफार गर्दैछु आजको यस भिडियोमा। एकदम ध्यान दिएर सुन्नुहोला। र यस्तो भयानक सपनाको संकेत चाहिँ के हो, यस्तो भयानक सपनाले के संकेत गर्दैछ त? सम्पूर्ण भगवत भक्त सज्जन वृन्दहरूमा राधे राधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। प्रश्न गर्नुभएको छ, सपनामा दुम्सीले लखेट्यो, लखेट्दा लखेट्दै म बिउजिएँ, के हुन्छ भनिदिनुहोस् न भनेर प्रश्न गर्नुभएको छ। सर्वप्रथम त यदि सपनामा तपाईँले दुम्सी देख्नुभएको छ भने यसले के संकेत गर्दछ भन्दा आगामी दिनहरूमा तपाईँलाई एकदम खतरा छ। तपाईँकै नजिकै साथी इष्ट मित्रहरूबाट तपाईँलाई एकदम खतरायुक्त समय आउँदैछ, तपाईँका आगामी दिनहरू एकदम खतरापूर्ण छन् भनेर यस्तो संकेत गर्दछ। सपनामा दुम्सी देख्नुले तपाईँलाई सतर्क हुन आग्रह गर्दछ कि तपाईँको समय अब अलिकति नराम्रो आउँदैछ, तपाईँलाई बाधा, विपत्ति, पीडा, समस्या र तपाईँका नजिकका भनाउँदाहरूबाट तपाईँलाई आक्रमण हुन सक्छ भन्ने कुराको यस्तो संकेत गर्दछ सपनामा दुम्सी देखिनाले। दोस्रोमा, यदि तपाईँलाई सपनामा दुम्सीले लखेट्यो, सपनामा दुम्सी देखिनाले तपाईँलाई खतरा समय आउँदैछ भनेर संकेत गर्दथ्यो भने दुम्सीले यदि तपाईँलाई लखेट्यो भने तपाईँले यो कुरा प्रष्ट बुझ्नुपर्छ कि आगामी दिनमा तपाईँलाई तपाईँका एकदम विश्वासपात्र, जसलाई तपाईँले एकदम विश्वास गर्नुभएको छ, त्यस्ता नजिकका साथीभाइहरूबाट होस् अथवा फ्यामिली परिवारबाट होस् अथवा चाहिँ तपाईँका इष्ट मित्रहरूबाट होस्, तपाईँलाई ठुलो विश्वासघात हुँदैछ, तपाईँलाई हानि पुर्याइँदैछ भन्ने कुराको सङ्केत गर्छ दुम्सीले लखेटेको सपना देखेमा। तेस्रोमा रहेको छ, यदि सपनामा दुम्सीले लखेटेको देख्नु भएको छ भने यस्तो सपनाले अर्को सङ्केत के गर्दछ भने आगामी दिनमा तपाईँको जीवनमा आर्थिक गतिविधिलाई लिएर ठुलो झैझगडा, वाद विवाद हुने सङ्केत गर्दछ। चौथोमा रहेको छ, तपाईँ आगामी दिनहरूमा पीडा, समस्या र उल्झनको घेराबन्दीमा पर्नुहुनेछ, यस्तो सङ्केत गर्दछ। पाँचौँमा रहेको छ, आगामी दिनहरूमा तपाईँले गर्दै गरेको कार्य एक्कासी रोकिन सक्ने र त्यो कार्यमा बाधा विपत्तिहरू आउने र त्यो कार्यमा असफलता मिल्ने यस्तो सङ्केत गर्दछ। छैठौँमा रहेको छ, आगामी दिनहरूमा तपाईँलाई व्यापार र व्यवसायमा एकदम घाटा र तपाईँका व्यावसायिक मित्रहरू जो नजिकका छन् त्यस्ता मित्रहरूबाट तपाईँलाई ठुलो विश्वासघात यस्तो सङ्केत गर्दछ। सातौँमा रहेको छ, तपाईँले नगरेको गल्तीबाट पनि तपाईँले सजाय भोग्नुपर्ने यस्तो स्थितिको सङ्केत गर्दछ यस्तो सपनाले। यदि शास्त्रले नराम्रो सपनाहरूको सङ्केत बताएको छ भने यस नराम्रो सपनाको सङ्केतबाट बच्ने समाधान पनि अवश्य नै बताएको छ। अब यसको समाधान के हो त? एकदम ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम तपाईँले आफ्ना मनका कुराहरू, यो मान्छे त एकदम नजिकको छ के रे भनेर पनि त्यस्तो व्यक्तिलाई पनि तपाईँले आफ्नो जुन लुकाउनु पर्ने कुराहरू छन् त्यस्तो कुराहरू चाहिँ तपाईँले कसैसँग पनि गर्न भएन सर्वप्रथम। दोस्रोमा रहेको छ, एकदम शान्त रहने, एकदम कुल रहने, भिडभाड जस्तो ठाउँमा तपाईँ नबस्ने। तेस्रोमा सबैरै बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्ध वस्त्र धारण गर्ने अनि भगवानको पूजा आराधना जप तप ध्यान गर्ने। ध्यान गर्दाखेरि भगवान शिवजीको ध्यान गर्ने, सकिन्छ ओम नमः शिवाय भन्ने मन्त्र जाप गर्ने, साम्ब सदा शिवाय नमः भन्ने मन्त्र जाप गर्ने। यदि अरू सकिन्छ भने भगवान हनुमानजीको आराधना गर्ने, हनुमान चालिसा पढ्ने। हनुमान चालिसा पढ्नाले एकदम मनलाई शान्ति मिल्छ, सुकुन मिल्छ, दिमागमा फ्रेसनेस आउँछ। यदि सकिन्छ भने भगवान हनुमानजीको पूजा लगाउने अनि भगवान हनुमानजीको एकदम शक्तिशाली मन्त्र जाप गर्ने। अब त्यो शक्तिशाली मन्त्र के हो जसले तपाईँको यो सपनाको सबै दोषहरूलाई विलीन बनाइदिन्छ, नष्ट गरिदिन्छ?
त्यो मन्त्र तपाईलाई जान्न इच्छा छ भने व्हाट्सएप कल मार्फत सम्पर्क गर्नुहोला। म तपाईलाई भगवान हनुमानजीको शक्तिशाली मन्त्र प्रदान गर्नेछु। त्यो मन्त्र तपाईले नित्य सधैँ जाप गर्नुभयो भने त्यो मन्त्रको प्रभावले यस्ता नकारात्मक सपनाहरूको सबै दोषहरूलाई नाश गरिदिन्छ। त्यसैले सपना नराम्रो देखे भनेर आत्तिने होइन, हतासिने होइन। सपना राम्रा पनि देखिन्छन्, सपना नराम्रा पनि देखिन्छन्। राम्रा सपनाले राम्रै संकेत गर्छ, नराम्रा सपनाले अलिकति नराम्रै संकेत गर्छ। तर नराम्रो संकेत गर्छ भन्दैमा आत्तिने होइन। भगवानको नाम, भगवानको मन्त्र जापभन्दा ठुलो केही पनि छैन। जतिसुकै नराम्रो सपना भए पनि, जतिसुकै नराम्रो सपनाले जस्तो सुकै नराम्रो संकेत गरे तापनि भगवानको मन्त्रको अगाडि यी नकारात्मक सपनाको संकेतहरू र दोषहरू एकदम सूक्ष्म छन्। भगवानको मन्त्रको शक्तिले ती सबै दोषहरू नष्ट भएर जान्छन्। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधे राधे।